हामी राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने कुरा राख्दा त उखर माउलो उठाउने साथीहरू छौँ होइन, उखर माउलो भने अब आएर दुई कार्यकालभन्दा हुँदैन भने पाएक परेको व्याख्या गर्ने, यस्तो अवसरवादी व्याख्या हुन्छ? अराजनीतिक कुरा सिद्धान्तसँग जोड्नु पर्यो नि। विश्व राजनीतिको प्रभावका कारणले भएका यस्ता अस्वाभाविक र जघन्य गतिविधिलाई सबै ठेक्का केपीले लिनुपर्छ भनेर चोखिने कुचेष्टा गर्ने साथीहरूप्रति अब सहानुभूति राख्न सकिन्छ। नेपालको हाइट माथि बढ्यो, विकास निर्माण तीव्र भयो, मूर्ति सपना चाहिँ बिउजाइदियो केपीले भन्ने मान्छे नै अनि अहिले चाहिँ उहाँको काउन्टरमा म उठ्छु भन्नुभएको छ, कुनै औचित्य र कारण नदेखाइकन। हामी कहीँ न कहीँ परिबन्धमा परेका त छैनौँ। बाह्य परिस्थिति, बाह्य राजनीतिक शक्तिहरू, नेपालको माइक्रो म्यानेजमेन्टमा लाग्नेहरूको इन्ट्रेस्ट बुझ्दा बुझ्दै साथीहरू किन त्यसो गर्नुभयो होला, त्यो चाहिँ मलाई पनि आश्चर्य लागेको विषय मात्रै हो।
हामी बाहिरबाट हेर्दाखेरि कस्तो रोचक देखियो भने एउटाले चाहिँ उसलाई जेलमा थुन्नुपर्छ भन्ने, अर्कोले चाहिँ तिमीलाई भीम रावल बनाइदिउँला भन्ने, यो एमाले भित्र यो खैँजडी चाहिँ यो अनौठो देखियो
भनेन होइन, पार्टी छोडेर नजानु होला भन्ने अर्थमा भनेको होइन। योगेश भट्टराईले भनेको त्यसको निम्ति शपथै खाएको छ नि साथीले निरन्तरै, बयान दिने कि नदिने, बयान किन नदिने, दिने, तर यस्तो आयोग जो पहिले धारणा बनाइसक्यो होइन, 23 गते बनाएको छ, 24 गते बनाएको छ, कारवाही गरेर यसलाई थुन भनेको छ। त्यस्तो प्रधानमन्त्री, जो प्रधानमन्त्री यिनीहरू हेलिकप्टर किन भयो यिनीलाई मार्न पर्छ भनेको प्रधानमन्त्रीको सब वाणी शब्दहरू तपाईँ सुन्नुभएकै छ। तपाईँ एमाले अहिले हुँदैन थियो र सडकमा यसरी आउँदैन थियो भने परिदृश्य आजको मितिसम्म अर्कै हुन्थ्यो भने
होइन। उहाँले त भन्नुभएको छ मेरो जुङ्गा चाहिँ कालो हुँदैछ भन्नुभएको छ, 20 वर्षको समय दिनुभएको छ। 20 वर्ष भनेको त अहिले यहाँ होइन नि सर, 2100 सालतिर पुगिन्छ होला।
होइन। यो परिस्थिति नभएको भए तपाईँलाई एउटा कुरा, म तपाईँलाई एउटा कुरा एस्योर के गरिन्छु भने यो परिस्थिति नभएको भए, देशमाथि यो आक्रमण नभएको भए, संविधानमाथि यो आक्रमण नभएको भए, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामाथि यो जघन्य आक्रमण नभएको भए हामी गम्भीरतापूर्वक सोच्न सक्थ्यौँ। म अहिले सम्झिरहेको छु, गिरिजा कोइरालाको विरोधमा सब राष्ट्र एक भयो, अश्लील शब्द पनि प्रयोग भयो, थालु खुइलेको के फलान भारततिर छिरिजा के भन्ने भन्ने पनि भयो। तर अन्तिममा यो रिकन्सिलेसनमा गिरिजा नै नेतृत्व गरेर मलामी चाहिँ सबभन्दा धेरै गिरिजाकै भयो नि त मृत्युपछि पनि। त्यसैले अहिले केपी के हो भने सरकार बाहिर हुनुहुन्छ नि, तर उहाँमाथि नै प्रहार भइरहेछ भनेपछि उहाँ के हो भने नेपालको राष्ट्रियताको पहरेदार हो, खम्बा हो।
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, नेपालको सबैभन्दा ठुलो दल मानिने नेकपा एमाले अहिले महाधिवेशनको सङ्घारमा छ, महाधिवेशनको त्यो गर्मागर्म अवस्थामा छ। एमालेमा एउटा सुरुदेखि नै सर्वसम्मत नेतृत्वको प्रयास पनि भइरहेको थियो, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि नेतृत्वमा निकै पेचिलो प्रतिस्पर्धा हुने जस्तो अवस्था देखिएको छ। यो पेचिलो प्रतिस्पर्धाले महाधिवेशन पछि चाहिँ एमाले कस्तो बन्छ यो प्रश्नमा छ। यो विषयलाई आज हामी चर्चा गर्नेछौँ। हामीसँग स्टुडियोमा एमालेका नेता तथा पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री पनि हुनुहुन्छ उहाँ खगराज अधिकारी हुनुहुन्छ। आज मात्रै उहाँ पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ। महाधिवेशनकै निमित्त उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ।
धन्यवाद,
काठमाडौँ आइपुग्नु भएको थियो, सुरुमै मैले हजुरलाई निम्ता गरेँ, असाध्यै व्यस्तताको बिचमा आउनु भएको छ।
धन्यवाद। होइन, म त्यस्तो धेरै व्यस्त पनि छैन, फुर्सदिलो पनि छैन।
जे होस्, एउटा गण्डकीको तर्फबाट अलि बढी चाहिँ मेहनत गर्नुपर्ने स्थिति पनि देखियो हामीले हेर्दाखेरि चाहिँ। कस्तो छ तपाईँको अनुकूलमा, कस्तो छ गण्डकी?
म मेरो अनुकूल र प्रतिकूल म धेरै त्यस्तो हेर्दिनँ। पार्टीको अनुकूल र प्रतिकूल, देशको अनुकूल र प्रतिकूल के हुन्छ त्यो कुरालाई पहिलो प्राथमिकता दिन्छु। त्यसैले मैले मेरो अनुकूलता प्रतिकूलतामा मैले हिसाबै गर्दिनँ।
अलिकति हामीले हेर्दाखेरि बाहिरबाट गण्डकीका मुख्य दुईटा लिडरहरू पृथ्वी सुब्बा गुरुङ र तपाईँ, यो नेतृत्वमा अलिकति केन्द्रीय नेतृत्वमा को आउला भन्ने प्रश्न मान्छेमा चासो छ कि त्यो हिसाबले तपाईँहरूको एक्सर्साइज पनि के हुँदैछ भन्ने चाहिँ चासो हुन्छ थियो।
होइन, हामी दुइटै अब केन्द्रीय नेतृत्वमै छौँ। उहाँ उपमहासचिव हुनुहुन्छ, म स्थायी कमिटीमा छु। हाम्रो बिचको सम्बन्ध कस्तो छ भने हाम्रो बिचको सङ्घर्षमय सम्बन्धभन्दा मित्रतापूर्ण सङ्घर्ष नै बलियो छ।
अहिलेको सन्दर्भमा कि पुरानैदेखि?
जहिले पनि त्यही छ। तपाईँहरूले के गर्नुहुन्छ मैले बुझ्दिनँ। पाँचौँ महाधिवेशनदेखि अहिलेसम्म हामी खास नीति विचार र नेतृत्वमा कहीँ पनि फरक ठाउँमा छैन।
हामीले हेर्दाखेरि सामान्य एउटा जिल्ला अधिवेशनको होस् अथवा नगर अधिवेशन नै, जिल्लालाई छोडेर नगरतिर जाँदाखेरि नै पनि असाध्यै रसाकसी भएको विषय बाहिर आउँछ, त्यस्तो देखिन्छ।
यो प्राविधिक रूपमा एउटा समस्या खडा भयो प्रदेश अधिवेशनमा मनोवैज्ञानिक रूपमा, र त्योदेखि त्यो एउटा झड्का जस्तो देखियो। म त आफू होइन, अब मभन्दा जिम्मेवार नेताहरू समेत सर्वसम्मत हुन्छ भनेर एउटा क्यान्डिडेट तयार गर्नुभयो, त्यसमा सहमति भएन। सहमति नभएपछि एक किसिमको अधिवेशन समयलाई ध्रुवीकरण जस्तो भयो। त्यसको असर र प्रभावहरू छन्। जसले सहमतिका लागि अघि सार्नुभयो, निर्वाचन भएपछि उहाँहरूको भूमिका को मूल्याङ्कन कार्यकर्ताले गरिरहेका छन्। म उहाँहरूको बारेमा टिप्पणी गर्दिनँ। म चाहिँ चुनाव नगराउने पक्षमै थिएँ र मेरो र पिएसको बिचमा कुराकानी पनि भएकै थियो। परिस्थितिले यस्तो भयो कि त्यहाँ चुनाव भयो, अनि त्यसपछि मनोविज्ञान न उहाँले सम्हालेर सम्हालिसक्ने सीमाभित्र रह्यो, न मेरो मैले चाहेर सीमाभित्र रह्यो। त्यसैले विभिन्न जिल्लाहरूमा सहमतिको अधिवेशन भए। स्याङ्जामा सहमतिको भयो, बागलुङमा भयो, म्याग्दीमा भयो, मुस्ताङमा भयो, मनाङमा भयो, गोर्खा लगायतका कास्की, तनहुँ, पर्वत जस्ता ठाउँमा चुनाव भयो। सहमतिका धेरै भए। त्यसमा हाम्रो भूमिका बारेमा लेख्नुभन्दा केही ठाउँमा यो चुनाव भयो, हाम्रो भूमिका के रह्यो भन्ने खालको भयो खास।
यो बाहिरबाट हेर्दाखेरि
अनि त्यसो गर्दा कास्की जिल्लामा मलाई चाहिँ नि नेता मान्ने साथीहरूले सायद जित्नुभयो होइन। त्यसपछि त्यो प्रदेश अनि प्रदेशको होइन, स्वाभाविक भन्दा पनि म त्यस्तो पछिमा अझै थिइनँ, तर यस्तो पेचिलो बन्दै गयो नि।
त्यो स्वाभाविक पनि थियो, तपाईँ कास्कीकै मान्छे।
अहिले तपाईँले देख्नुभयो म रहेको जिल्लाबाट प्रतिनिधि आउँदा हामी सर्वसम्मत गऱ्यौँ, तर अन्त चुनाव भयो, तनहुँमा पनि चुनाव भयो, अलि रमाइलो भएन होइन।
यो देख्दाखेरि चाहिँ केन्द्रीय नेतृत्वसँग सहकार्यको हिसाबले एउटै टिममा भए जस्तो पनि देखिने, अनि फेरि प्रदेशतिर हेर्दाखेरि अलिकति कित्ताकाट, यो चाहिँ कहाँबाट चाहिँ कसरी भयो यो स्थिति चाहिँ?
यो कस्तो भयो भने केन्द्रले एउटा नीति बनायो, म चाहिँ प्रदेशमा निर्वाचन लड्ने मेरो इच्छा नै थिएन।
तपाईँ केन्द्रीय राजनीतिमै चाहनुहुन्थ्यो रहनलाई,
म भइरहेकै थिएँ र मलाई पार्टी अध्यक्षले मेरो पारिवारिक परिस्थिति, काम दिने कुरा, मेरो परिवार यहाँ टिचर हुने, म त्यहाँ हुने कुराले पनि अब अलिकति ध्यान बेलुका जब बाँकी रहन्छ त्यसपछि त परिवारसँगै ध्यान हुन्छ नि त, सँगै बस्ने ठाउँमा सँगै बस्नु पनि नपाइने अहिलेको परिस्थितिमा त खुलामा
राजनीतिमा कम्तीमा पनि परिवारसँग सँगै रहने विषय राम्रो हो।
सँग मेरो लागि त त्यो प्रतिकूल भयो। त्यसैले परदेशमा हुँदैन मलाई भन्नु। म जापानको अधिवेशनमा गएको थिएँ, यहाँ चाहिँ प्रतिनिधि सिफारिस हुँदाखेरि मलाई दुइटै ठाउँबाट गर्न अध्यक्षले भन्नुभएको भनेर जिल्लाको इन्चार्ज कृष्ण थापाले भन्नुहुन्थ्यो मलाई, तर मसँग कुरो टुङ्गिएको थियो, तपाईँ भए प्रतिनिधि सभामा हो भयो भनेर टुङ्गिएको थियो, तर म त्यहाँ परेँ। उहाँको इच्छा त्यहीँ हुने थियो, मेरो इच्छा माथि हुने थियो। यो समायोजनको सन्दर्भमा के कसरी गर्यो लिडरसिपले, अब पहिलाका मुख्यमन्त्रीहरू सबै चाहिँ केन्द्रमा चुनाव लड्ने नीति बन्यो, त्यहाँ मात्रै विशेष नीति बन्न सकेन। अलिअलि फरक खालको हाम्रो दुइटैको इच्छा विपरीत जस्तो भयो, पार्टी निर्णय दुइटैले मान्यो।
यो भनेको जस्तो उस्तै शैलीका उस्तै अब हेर्दाखेरि लिडरको हिसाबले पनि त्यो क्षमताको हिसाबले पनि सबै उस्तै उस्तै हुँदाखेरि अलिकति टकराव भए जस्तो देखिया मात्रै हो।
छैन, त्यस्तो पनि छैन, आफ्नो आफ्नो विशेषता छ। उहाँ मूलत साइन्सको विद्यार्थी हो, म पनि हो होइन। बीएससी गर्नुभयो उहाँले, त्यसपछि स्कुलको राम्रो टिचर हुनुभयो र शिक्षक आन्दोलनमा उहाँ अगाडि बढ्नुभयो। म विद्यार्थी, युवा, प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च हुँदै आएँ। म अहिले 36 सालदेखि नै पूर्णकालिक भएँ। उहाँ शिक्षण पेसामै रहेर आर्थिक रूपमा पूर्णकालिक जस्तो भएर काम गर्नुभयो र 46-47 पछि त उहाँ पुरै हामी दुइटै चाहिँ पूर्णकालिक भएँ। म 36देखि नै भएँ। उहाँ र मेरो नाम जोड्दा के कुरा पनि हाम्रो त्यो प्रतिस्पर्धा पनि हुँदैन, हाम्रो बिचमा अब त्यस्तो खालको समस्या पनि छैन। तर एउटा मजाको भाष्य बनाएको छ, हामी दुइटैको फोटो आउँछ, मभन्दा माथिका नेता त्यहाँ छँदैछन् अरू पनि होइन, उनीहरूलाई दुःख लाग्दो हो। उनीहरू मेरा ती पनि मेरा कोही पहिला कुनै कार्यकर्ता अहिले नेता, कोही सहयोद्धा साथी नै छन् त्यहाँ पनि, फेरि अरू पनि
कोही सिनियर पनि छन्, जस जुनियर भएर बस्ने स्थिति पनि छ कतिपय सन्दर्भमा।
अब सिनियर जुनियर पनि अब मैले त्यसरी दावा गर्दिनँ। म 33 सालको पार्टी सदस्य हुँ, 36 सालदेखि पूर्णकालिक छु यो पार्टीमा। मेरो पेसा व्यवसाय त केही छैन, उद्यम छैन, यहीँ छु म होइन। पार्टी देशको लागि देशभक्त हुनुपर्छ, नेपाल जोगिन भन्ने हो। त्यसमा तुलनात्मक रूपमा अरू पार्टीभन्दा नेकपा एमाले नै देशभक्त छ भन्ने मान्यताका साथ सुरु बिन्दुदेखि म त 31 सालमै गिरफ्तार भएको हो सिकुम काण्डको विरोधमा अमरसिंह महावीरमा पढ्दै। मलाई मेरो देश दुख्छ। मैले संसदमा पनि कालापानी क्षेत्रबाट विदेशी सैन्य उपस्थिति हट्नुपर्छ भनेर सङ्कल्प प्रस्ताव राखेँ। प्रस्ताव छलफल हुँदै थियो, एकाएक सभामुख महोदयले प्रस्तावै फिर्ता गरे होइन। यो अनेकौँ दाउपेच भयो। त्यसपछि केपी ओलीले नक्सा सहितको संविधान संशोधन जुन राख्नुभयो त्यसमा सबभन्दा खुसी म भएँ।
तत्कालीन नेकपा हुँदाखेरिको समयको यो मैले त्यसलाई त्यो विषयलाई थोरै बिट मारौँला।
त्यसो भएर मैले यो कुरा होइन, म त होइन, म यो सिद्ध्याइदिन्छु म। त्यस कारण हाम्रो बिचमा वैचारिक रूपमा एकचोटि उहाँको र मेरो अलिकति फरक चाहिँ विचार आयो। म 4वटा प्रदेशभन्दा हुँदैन भन्ने थिएँ सङ्घीयतामा। मेरो नोट अफ डिसेन्ट पनि छ पार्टीभित्र, तर मैले सार्वजनिक गरिनँ।
उहाँले अलिक पहिचान सहितको सङ्केतहरूलाई अलि वकालत गरे जस्तो पनि देखियो बिचमा।
सङ्घीयता राम्रै हो, तर उहाँले सङ्घीयतामा अब जातीय पहिचान सहितको सकेसम्म एकलै भन्ने उहाँको भयो। म चाहिँ जातीय बहुसङ्ख्यक जाति भएको कुनै प्रदेश पर्नै सक्दैन। त्यस कारणले यो जातीय कुरा पनि त्यहाँ आओस्, पहिचानको कुरा पनि आओस्, सामर्थ्य पनि आओस् र द्वन्द्व नहोस्, सामाजिक सद्भाव रहोस् भन्ने मेरो सोचाइ र उहाँको सोचाइमा थोरै कहीँ अलि फरक भएको भए होला, नत्र हाम्रो मूल रूपमा हाम्रो कहिले
उहाँले अहिले चाहिँ मिलाएको अवस्था हो।
होइन, त्यो आफ्नो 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 मान्यता हुन्छन्। अब त्यसमा उहाँहरूले अलिकति सङ्घीयताको सन्दर्भमा मभन्दा पनि बढी अध्ययन पनि गर्नुभयो होला होइन, मेरो अध्ययन कम भयो होला।
अहिले राष्ट्रिय महाधिवेशनमा चाहिँ तपाईँहरू मिलेरै जाँदै हुनुहुन्छ कि कस्तो छ पाटो चाहिँ?
एकदम बिल्कुल कुनै पनि महाधिवेशन हामी सँगै छौँ। पाँचौँमा चौथोमा पनि हाम्रो समान धारणै थियो। पाँचौँ छैटौँदेखि लिएर आजसम्म हामी केपीकै पक्षमा रहेकै छौँ सधैँ। त्यसो भएको हुनाले हाम्रो
अहिले पहिला त उहाँलाई अलिकति अझ भन्दाखेरि नामै केटेर भन्दाखेरि राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निकटस्थ नेता भनेर पनि चिनिन्थ्यो। सँगसँगै अहिले देखिएको प्यानल जुन चाहिँ एमालेमा अर्को प्यानल जस्तो देखिएको छ, त्यो प्यानलतिर हो कि भन्ने पनि थियो। यद्यपि पछिल्लो समय त उहाँ खुल्नुभयो
तपाईँलाई म बताउँ,
एकदमै।
विद्या भण्डारीज्यूसँग उहाँभन्दा म नजिक हो, हामी समकालीन पनि हौँ। म सोभिको सभापति थिएँ। दोस्रो पटक म सभापति हुँदा उहाँ विराटनगरतिर सोभिको कोषाध्यक्ष हुनुहुन्थ्यो। मदन भण्डारीले जनताको बहुदलीय जनवादका पक्षमा पाँचौँ महाधिवेशनमा त्यहाँ ठुल्ठुला नेताहरू जो स्थापित थिए तिनीहरू त्यसको पक्षमा भएन। त्यसपछि मलाई नै तपाईँले इनिसिएसन लिनुपर्छ, युवा भनेर हुँदैन भन्नुभयो। मैले इनिसिएसन लिएँ। देशका 20-21 जना त्यो केन्द्रीय भूमिका खेल्ने त्यो विचार निर्माण
यो 50को दशकको सन्दर्भको कुरा गर्दै हुनुहुन्छ।
ती 20-21 जना साथीहरूलाई सँगै राखेर हामीले खेल्नुपर्ने भूमिका बारेमा उहाँले बताउनु भएको थियो। त्यसकारण विद्याजीसँग मैले नै प्रस्तावक भएर उपाध्यक्षको उम्मेदवार बनाएको हो। केपी कमरेडले सङ्केत गरेर बुटवलमा त्यो मेरो जतिको प्रगाढ सम्बन्ध उहाँको अलि अझ मेरो 79 हो भने उहाँको 97 थियो होला होइन। तर त्यसमा त हामी अहिले पनि मेरो त त्यस्तो व्यक्तिगत विरोध केही छैन, उहाँको मूल्य मान्यता मिलेन।
अहिले चाहिँ कस्तो छ?
मेरो मान्यता के हो भने राष्ट्रपति भइसकेको व्यक्ति, म त उहाँलाई राष्ट्रपति नजानुहोस् भनेको सोध्नुभयो हुन्छ उहाँलाई, यो भोलि तपाईँ उस्तै परे सङ्कट पऱ्यो पार्टीमा भने नेतृत्व गर्नुपर्ने हुन्छ, राष्ट्रपतिमा गइसकेपछि यो सबै अध्याय सकिन्छ। त्यसैले मेरो विनम्र एकदमै बगैँदा प्रचण्ड र केपी ओली सँगै उहाँहरूको प्रतीक्षामा हुनुहुन्थ्यो, त्यही कार्यकक्षमा म गएको थिएँ।
सुझावै दिनुभएको थियो तपाईँले।
अनि मैले यस्तो आयो तपाईँसँग सोधौँ कि नसोधौँ, भनौँ कि नभनौँ भन्नुभयो। एकदम विनम्रतापूर्वक मैले यसै नै हात जोडेर यो काम नगरौँ, अरू साथ नै बनाउँ। 2 वर्ष कार्यकालको राष्ट्रपति त्यो वर्ष पोलिटिसियनको टुप्पोमै
त्यतिखेर माधव नेपालको अलिकति बढी छलफल भएको थियो भन्ने पनि आयो बाहिर।
होइन, माधव नेपाल होइन, केपी ओलीले प्रचण्डको थियो नि।
होइन, माधव नेपालको नामको सन्दर्भमा
माधव नेपालले मैले छोडेको पनि बेकारको कुरा, माधव नेपालको तीव्र चाहना थियो, उनलाई चाहिँ नि त्यो पहिले नै रामवरण यादवको पाला हो त्यो बनाइन्छु भनेर चाहिँ उता प्रचण्डले भने, अनि रामराजा प्रसाद सिंहले अर्को नाम ल्याएपछि झलनाथ र माधव नेपाल उल्लिएका हुन्। त्यतिखेर केपीले यिनीहरूले बनाउँदैन भन्नु,
यो पहिलो राष्ट्रपति बनाउने सन्दर्भमा चाहिँ
त्यसपछि त उहाँका कुरा मात्रै हुन्, बरु अहिले रामचन्द्र होइन तपाईँ हुनुहोस् भनेर केपीले प्रस्ताव गरे हो। अनि उनी अलिअलि लोभलाभ गरे, मुख रसायो, पछि चाहिँ रामचन्द्रले झपार दिएपछि अनि ओइला साग भयो। कुरा यो हो।
भनेपछि हामीले जस्तो बाहिरबाट बुझ्दाखेरि खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङको बिचमा अहिले त्यस्तो मनमुटाव अथवा दूरीको अवस्था छैन, असाध्यै सग्लो ढङ्गले उहाँहरू अगाडि जाँदै हुनुहुन्छ।
गजबले
राष्ट्रिय महाधिवेशनमा पनि एकले अर्कोलाई सहयोग गर्ने अवस्था छ।
बिल्कुल कुनै कुनै शङ्कै गर्नु परेन।
यो विषयलाई यहीँ बिट मार्दै एमालेको राष्ट्रिय अहिलेको जुन 11औं महाधिवेशन हुँदैछ यसलाई हेर्दाखेरि शक्तिको त्यो चाहिँ जुन अवस्था हो त्यसमा धेरै परिवर्तन होला जस्तो देखियो। विगतमा जस्तो अभ्यास थियो त्योभन्दा अलि भिन्न होला जस्तो देखियो। दशौं महाधिवेशन त धेरै भएको छैन, हामीले बिर्सिएका छैनौँ। यो अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
शक्ति तपाईँ केलाई भन्नुहुन्छ? यहाँ एक थरी साथीहरू अब के कारणले विधान महाधिवेशनमा हामीले सर्वसम्मत गऱ्यौँ। अब कुनै उमेर विशेष भनेको मार्क्सवादको दर्शन र सिद्धान्तसँग सम्बन्धित विषय होइन। 91 वर्षका मोहन विक्रम अहिले अविच्छिन्न पार्टीको महामन्त्री हुनुहुन्छ। 40 वर्षदेखि हुन त पार्टीको नाम, सिद्धान्त, दर्शन सबै छोडेर अर्को नेपाली कम्युनिस्ट पार्टी बनाएका छन्। अब प्रचण्ड अविच्छिन्न 40औँ वर्षसम्म त्यही ठाउँमा छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसले पनि हामी एउटा सेन्टिमेन्टमा आयौँ। खास गरिकन उमेर भन्ने कुरा, उमेर कार्यकाल भन्ने कुरा आवश्यकताले हुने कुरा हो र सिद्धान्त र दर्शनसँग जोडिएको विषय होइन भन्ने सारभूत निष्कर्ष हामीले विधान महाधिवेशनमा पनि सर्वसम्मत गऱ्यौँ। तर खेलो फडेको के कारणले के चित्त बुझाएको छैन या कसैलाई खुसी पार्नु पर्ने छ या आफ्नो वैचारिक कुरा छ केही देखाउनु छ भन्ने कारणले हो साथीहरू यो त्यहाँ निर्णय गर्ने, यहाँ आएर फेरि होइन यो त हुँदैन भन्ने, तपाईँ पद छोड्नुहोस् पार्टी नछोड्नुहोस् भन्ने के गर्ने। मैले हिजो र आजका हिजो अस्तिका कुरा सुनिरहेको छु। साथीहरूको योगदान कति थियो, भुइँमा कति काम गर्नुभयो, सङ्गठनमा कति काम गर्नुभयो, अनि आफ्नो हिस्ट्री कति छ, त्यो कुरा हिस्ट्री भएका साथी पनि त्यहाँ हुनुहुन्छ।
भनेको जस्तो हजुरले ईश्वर पोखरेलहरूप्रति जे सङ्केत गर्नुभयो, व्यक्तिगत आकाङ्क्षा व्यक्तिगत स्वार्थभन्दा बाहिर केही पनि होइन उहाँहरूको।
त्यस्तो शब्द मैले प्रयोग गरेको छैन। उहाँ कहाँ अल्मलिनु भयो, त्यत्रो वरिष्ठ मान्छेहरू होइन, किन अल्मलिनु भयो, आफैले पारित गरेको है, हामी सर
होइन, त्यही दिन विधान महाधिवेशनमा उहाँहरू सर्वसम्मत पारित गर्नलाई सहभागी हुनुहुन्थ्यो।
सम्मत हुने अनि अहिले झन् नेतृत्व उहाँहरूले भनेको आधारमा उमेरले पनि मिलेन, अब यो पुस्तान्तरण भन्ने कुरा नि मिलेन, त्यस्तो मान्छे त्यस्तो व्यक्तित्व उठाउनु भएको छ भनेपछि मूल्य मान्यताको यति खण्डित हुने कुरा लिएर आउनुभयो कि त्यो मिल्दै मिल्दैन, बरु म एडजस्ट हुन्छु, विधानमा वरिष्ठ पनि किन हटाउने भन्ने कुरा गरे भइहाल्यो नि, त्यसो गरौँ उहाँसहित त्यो गर्न सकिन्छ। सङ्ख्या पनि किन हटाउनु पर्यो, महिला लक्षित गरेर हो क्या भन्ने पनि हुन्छ होइन।
भनेको जस्तो भागका लागि मात्रै हो यो अहिले चाहिँ देखिएको रसाकसी।
त्यो शब्द पनि म प्रयोग गर्दिनँ होइन। म त्यो भोलि फर्किने ठाउँै नराखेर उहाँहरू जे बोलिरहनु भएको छ नि हो, अनि उहाँ अनि त्यस्तो यो के भन असैद्धान्तिक कुरामा, विचारहीन कुरामा, व्यक्ति केन्द्रित कुरामा त्यो कसले गरेको छ?
मैले त्यही भएर सोधेँ, जस्तो एकदम कित्ताकाट चाहिँ यस्तो देखियो, असाध्यै पेचिलो
जो हाम्रो पार्टी ध्वंस बनाएर पार्टी तीन टुक्रा बनाए तिनीहरूले गरिरहेछन्। अनि नेपाली काङ्ग्रेसभित्रको एउटा विङले गरिरहेछ, घन्टी लौराले गरेकै छन्, दरबारले हिजोको दरबारले गरेकै छ।
भनेको उहाँबाट त्यताबाट प्रभावित हुनुभयो उहाँहरू,
पन होइन भन्दिनँ म, त्यो पनि भन्दिनँ। र दक्षिणतिरबाट पनि त्यो यो सबल सुदृढ एमाले नहोस् भनेकै छन्, सात समुद्र पारीबाट पनि त्यो गरेकै छन्। जेनजी युवाहरूको इमोसनमाथि 23 गते 1 बजेपछि हाइज्याक गरेर यो काम गर्नेले पनि गरेकै छन्। भनेपछि त यो बेला सातौँ महाधिवेशनमा आफ्नै हातले लेख्ने व्यक्ति अहिले नीति र नेतृत्व स्थापित गरौँ भनेर अनुच्छेदै परिच्छेदै लेख्ने व्यक्ति नै आज अवधारणा र के धारणा भन्दै आउनु भएको छ त। यो पार्टीमा त म लो प्रोफाइलमा भए पनि अविच्छिन्न काम गरेको एउटा कार्यकर्ता म हेरिरहेको छु। मैले विभिन्न वैचारिक जङ्चरमा हाम्रो 38 साल 39 सालदेखि
तत्कालीन नेकपा मालेदेखि भनौँ न।
38-39 सालदेखि सिपी मैनाली टङ्क कार्कीहरूले गरेको उपद्रव र टङ्क कार्कीले अर्को पार्टीमा समेत अध्यक्ष भइसकेर फेरि अब सातौँ महाधिवेशनमा आउँदा के भयो त्यसमा छु। अन्तर्राष्ट्रिय युवा वर्ष राष्ट्रिय समिति बनाउने 1985को कुरा मैले हेरिरहेको छु होइन। अनि डिथ्रोन गरे मलाई भने सिपीले भन्दाखेरि यिनी साथीहरू के भने, अनि माधव नेपालको नेतृत्व योलाई हटाउँ भन्दाखेरि युवराज गेवाली, अमृत बोहरा होइन लगायत उहाँहरू के गर्नुभयो, केपीले किन मान्नु भएन, सिस्टममा जाउँ भन्नुभयो होइन। छैटौँ महाधिवेशनमा वामदेवले पार्टी टुक्र्याए होइन। आज यी मान्छे एकै ठाउँमा किन छन्, यो सबै हेरिरहेको छु नि मैले होइन। सातौँ महाधिवेशनपछि स्वयं वामदेवले पार्टी टुक्र्याउने र मेरो नेतृत्वमा मन्त्रीमण्डल बनाएर वार्ता समिति बनाउने, लोकेन्द्र चन्दको सरकारमा चाहिँ नि को तर्फबाट सरकारमा जाने र माधव नेपालको पार्टीलाई खतम पार्ने भन्ने प्रस्ताव उनले राखेका मैले नमानेको, पिएसले नमानेको होइन। हामी त त्यस्तो जङ्चरमा पनि एकै ठाउँमा थियौँ नि। यो सबै हेरिरहेको छु मैले, यो सबै कुरा मैले यो सबै हेरिरहेको छु।
अहिलेको सन्दर्भमा हेर्दाखेरि के जस्तो हजुरले अलि नीतिगत पाटोमा नि अलि वकालत गर्ने मान्छे, सैद्धान्तिक हिसाबले अलि बढी छलफल गर्नुपर्छ भन्ने पात्र, त्यो हिसाबले तपाईँको सन्दर्भमा सैद्धान्तिक हिसाबले छलफल गर्दै गर्दाखेरि दुई कार्यकाल र उमेर हदको विषय चाहिँ राखिदिँदाखेरि ठिक हुन्थ्यो भन्ने लाग्छ लाग्दैन?
अनि तिनै को
यस्ता चाहिँ विवादहरू आउँथेनन् भन्ने त लाग्ला नि।
यो कुनै अब अमेरिकाको प्रेसिडेन्टको निर्वाचन होइन होइन। हामी राष्ट्रपति सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने कुरा राख्दा त उखर माउलो उठाउने साथीहरू छौँ होइन, उखर माउलो भने अब आएर दुई कार्यकालभन्दा हुँदैन भने पाएक परेको व्याख्या गर्ने, यस्तो अवसरवादी व्याख्या हुन्छ। अराजनीतिक कुरा सिद्धान्तसँग जोड्नु पऱ्यो नि।
त्यो त अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई जोडेर भनिन्छ, उहाँले आफैले ल्याउनु भयो त्यो व्यवस्था, आफैले अहिले धुलिसात पारेर आफै फेरि अध्यक्षका लागि चाहिँ त्यो व्यवस्थै हटाउनु भयो।
हामी होइन त्यो हो, अनि उहाँले हटाएको हो। यत्रा विधान महाधिवेशनका प्रतिनिधिमाथि अवमूल्यन गर्ने र अहङ्कारी र दम्बी त उहाँहरू हो, सङ्कीर्ण उहाँहरू हो। किनभने त्यहाँ चाहिँ प्रस्ताव केही छ मत गर्नुहुन्छ भन्दा पनि कोही पनि उभिएनन्, अझ हात उठाउनुहोस् भन्दा पनि गरेनन् साथीहरू। यहाँ आएर दम्बी र अहङ्कारी धुलीसात होइन। हामीले उहाँले नै भन्नुभयो जे गरियो जे परिवेश थियो त्यो कुरा सबै लोकतान्त्रिकरणका कुराहरू, पार्टीभित्र लोकतान्त्रिकरणका कुराहरू मूलभूत सिद्धान्तमा हामी त्यही ठाउँमा छौँ। यो प्राविधिक विषय हो। प्राविधिक विषयले के भन्यो त भन्दा अहिले झन् औचित्य पुष्टि के भयो भने राष्ट्रियता, राष्ट्रिय स्वाधीनतामाथि प्रहार भयो। के भयो त भन्दाखेरि केही सामाजिक सञ्जाललाई आफ्नो कन्ट्याक्ट पर्सन यहाँ बनाऊ, दर्ता गर, तिमीले कमाएका छौ त्यसो केही ट्याक्स तिर भन्ने कुरा त अहिले जगदीश खरेलले नि भन्न थाले नि होइन। यही कुरा भन्ने कुरालाई असाध्यै लतमा बसेको हाम्रो नवयुवा, म जेनजी भन्दा कोही घर लुट्नेमा पुग्छ, कहीँ कहाँ आगो लगाउनेमा पुग्छ, बिचरा यो जेनेरेसनलाई किन मैले अपमान गर्नु होइन, म सम्मानपूर्वक भन्छु। नवयुवा पुस्ताभित्र सामाजिक सञ्जालको लत कहाँसम्म छ भन्ने कुराको गहिरो विश्लेषणको अभावको कारणले उहाँहरूभित्रको इमोसनलाई अब भड्काएर कोही मोटरसाइकलमा कुदे पात पनि टिप्दैनौँ, हाँगा पनि भाँच्दैनौँ, चर्को पनि बोल्दैनौँ, व्यक्ति केन्द्रित पनि गर्दैनौँ भनेको सेकेन्ड नबित्दै अनि त्यही 1 बजेको समयमा प्रिन्सिपल महोदयहरूले गाडीमै तिनी बच्चा टाई बाँधेका बच्चा गिटी कुटेर टाई बाँधेर पढाउने बच्चा ल्याएर त्यो दुरुपयोग गर्ने, अरूलाई हामीलाई अनरास पनि नबनाऊ भन्ने, अनि त्यहाँ आएर त्यो बलिवेदीमा हुमाउने दोहोरो क्रस फायरिङ छ होइन।
त्यसका त केही त्यो विषयमा समीक्षा पाटो छुट्टै होला, सँगसँगै फेरि त्यसैलाई लिएर एमाले भित्रै पनि अहिले आरोप प्रत्यारोपको स्थिति छ।
त्यस कारण सुन्नुहोस्, यो म त्यही भन्दैछु, हो त्यही म कुरा गर्दैछु। यस्तो अवस्थालाई नबुझिकन अन्तर्राष्ट्रिय रूपमा विश्व राजनीतिको प्रभावका कारणले भएका यस्ता अस्वाभाविक र जघन्य गतिविधिलाई सबै ठेक्का केपीले लिनुपर्छ भनेर चोखिने कुचेष्टा गर्ने साथीहरूप्रति अब सहानुभूति राख्न सकिन्छ, तर यस्तो साथीहरू उपद्रव नै त्यहीँ मचाउनु होला होला जस्तो होइन, खबरदार विधान यता उति गर्ला भनेको छ, अरू परिस्थिति फेरियो भनेर पनि आफू अनि अवधारणा पत्र पनि राख्ने।
तपाईँ पूर्व गृहमन्त्री पनि यो सन्दर्भ जोडिहाल्नुभयो, त्यो घटनाको जिम्मा चाहिँ ओलीले लिनुपर्छ पर्दैन तत्कालीन सरकार नेतृत्वको हिसाबले?
त्यो अनि मलाई यो मलाई सकिँदैन, त्यो म तपाईँलाई बताउँछु। यो यसकारण न सिद्धान्त मिल्छ, न गति मिल्छ, न लय मिल्छ, न सङ्गति मिल्छ। तर साथीहरूले अलिकति फरकै देखाउनै पर्ने उहाँहरूका केही अहङ्कारी कुरा थिए, त्यो अहङ्कार उता लगाइदिने, किनभने उहाँहरू फलानु पद त हट भन्ने, म चाहिँ रहन्छु भन्ने त्यही उमेरसम्म हो होइन। त्यो कुरा के त औचित्य। अहिले संसारमा नेपालको हाइट माथि बढ्यो, विकास निर्माण तीव्र भयो, मूर्ति सपना चाहिँ बिउजाइदियो केपीले भन्ने मान्छे नै अनि अहिले चाहिँ उहाँको काउन्टरमा म उठ्छु भन्नुभएको छ, कुनै औचित्य र कारण नदेखाइकन होइन। त्यसकारण यो के हो भने हामी कहीँ न कहीँ परिबन्धमा परेका त छैनौँ, उठ्नै पर्ने बाध्यता र परिबन्ध केही हो कि अब त्यो खोज्दै जाउँला। त्यसकारण अहिले
मसँगको संवादमा डाक्टर राजन भट्टराईले भन्नुभएको थियो अहिले ईश्वर पोखरेलहरू जे जस्तो ढङ्गबाट उहाँहरू जसरी अगाडि आउनुभयो यसमा कतै कतै बाह्य कारण हो कि भनेर सङ्केत गर्नुभएको थियो, त्यही भन्न खोज्नुभयो तपाईँले?
म त्यहाँसम्म जाउँ कि नजाउँ, तर कुरा के हो भने बाह्य परिस्थिति, बाह्य राजनीतिक शक्तिहरू, नेपालको माइक्रो म्यानेजमेन्टमा लाग्नेहरूको इन्ट्रेस्ट बुझ्दा बुझ्दै साथीहरू किन त्यसो गर्नुभयो होला, त्यो चाहिँ मलाई पनि आश्चर्य लागेको विषय मात्रै हो होइन। म साथीहरूका यत्रा लामो सहकार्य गरेका साथीहरूप्रति प्रश्न उठाउँदा म 10 चोटि सोध्छु नि त,
हामी बाहिरबाट हेर्दाखेरि कस्तो रोचक देखियो भने एउटाले चाहिँ ओलीलाई जेलमा थुन्नुपर्छ भन्ने, अर्कोले चाहिँ तिमीलाई भीम रावल बनाइदिउँला भन्ने, यो एमाले भित्र यो खैँजडी चाहिँ यो अनौठो देखियो,
भने नि होइन। तपाईँले शब्द पनि त्यतै भजन गाउनेतिरै बताउनु होला त्यस्तो शब्द होइन। के हो भने भीमरावल बनाइदिउँला भने कसैले पनि भनेको छैन।
सङ्केत त त्यस्तै देखियो, केहीका भाषा सापट्टि लिँदाखेरि पनि त्यही निचोड चाहिँ त्यही देखिन्छ।
होइन, तपाईँको त होइन, भीमरावल आफै बन्नुभएको, बनाएकै होइन। उहाँले पार्टी छोड्नुभयो, पार्टी विरोधी काम गर्नु, पार्टीमा आउनु मान्नु भएन। अब भीमरावल पार्टीमा हुनुहुन्न है भनिदिएको मात्रै हो हामीले का
होइन, अध्यक्षले भनेको स्पिच त सार्वजनिक रूपमा भनेको स्पिच कोही पनि माधव नेपाल, झलनाथ खनाल, भीम रावलहरू चाहिँ बन्नेतर्फ नजाओस् है भन्नुभएको छ
न भनेको के भने हारिसकेपछि माधव नेपालले पार्टी फुटाए हो। झलनाथले अब त्यो माओवादीसँग मिलेर भए पनि पार्टीको फैसला बेगरै प्रधानमन्त्री भए, केपीले 2 मिनटभित्रै ल गरी खाऊ भनेर भन्नुभयो होइन। यो अहिले झलनाथ माधव नेपाल हारिसकेपछि पार्टी फुटाउनु बाहेक अरू काम गरेन, भीमरावल पनि बाहिरिनु भयो। त्यसो
त्यसको लाक्षणिक हिसाबले हेर्दाखेरि
हुँदा भनेको के हो भने पार्टी छोडेर नजानु होला भन्ने अर्थमा भनेको होइन।
त्यसलाई परिभाषा त अब चाहिँ अनुकूलमा गर्न मिल्यो।
त्यसमा तपाईँहरूले अतिरञ्जना बनाएर अब यो यसमा चाहिँ नि अलिकति नुस्खा थपेर होइन, लेखकीय क्षमता भएकाहरूले त्यही गर्ने, वक्तृत्व कला भएकाहरूले त्यही गर्ने त हुन्छ नि एमालेमाथि। त्यो भएन। अब अर्को कुरा है, तपाईँ अब थ्यास
यद्यपि होइन, जस्तो भदौ 23 र 24 को जिम्मा लिँदै ओली चाहिँ बयान दिन जानुपर्छ, त्यसको दोषी हो भने चाहिँ ओली चाहिँ जेल जान तयार हुनुपर्छ भन्ने भाषा त बोलेको देखियो नि त जिम्मेवार नेताहरूले।
योगेश भट्टराईले भनेका छन् नि, योगेश भट्टराईले भनेका छन्, त्यसको निम्ति शपथै खाएको छन् नि साथीले निरन्तरै। कुरा के हो भने 23 गतेको घटना भइसकेपछि गम्भीरतापूर्वक समीक्षा गरेरै त्यसो जिम्मेवारी बोध भएरै त राजीनामा दिया होला नि प्रधानमन्त्री।
त्यो त सम्हाल्न नसकेर दिएको भनेर पनि त भन्न मिल्ला नि त।
होइन, त्यो सम्हाल्न
भाग्ने स्थिति थियो सर।
होइन,
हेलिकप्टर थोरै केही समय पछाडि आएको भए चाहिँ म आफै बाँच्थेँ कि बाँच्थिनँ भनेर अध्यक्ष केपी शर्मा ओलीले भनेको स्पिच पनि छ सर सुरक्षित।
अनि त्यसो हुँदा पनि त प्रधानमन्त्री फाल्न त सकिँदैन। हेलिकप्टरमै गएर सुरक्षित ठाउँमै बसे पनि प्रधानमन्त्रीले राजीनामा दिएर त फाल्न सकिँदैन।
हामीले बङ्गलादेशको उदाहरण त हेऱ्यौँ नि।
के हुन्छ बङ्गलादेशको उदाहरण दिएर हुन्छ? यहाँ त सेनाले लगेर राख्यो नि त केपीहरूलाई होइन, त्यही सेनाले सुरक्षा पनि गरेन सिंहदरबार होइन, अनि शीतल निवास पनि गरेन, अनि के होइन गरेन। तर त्यही सेनाले त नेताहरूलाई त सुरक्षा त गरिरह्यो नि त। त्यो बङ्गलादेश र यहाँको कुरा कति मिल्छ, अब कति मिल्दैन, के सङ्गति छन् के छैन, त्यो कुरा पछि गरौँला। तर कुरा
तपाईँ पूर्व गृहमन्त्री पनि भएको हिसाबले मैले सोधेँ, जसरी एमाले भित्रैबाट बाहिरको विषय छोडिदिउँ, भदौ 23 र 24 को घटनाको जिम्मा चाहिँ केपी शर्मा ओलीले लिनुपर्छ भनिया छ नि, यो विषय मिल्छ मिल्दैन?
अब म तपाईँलाई यही कुरा बताउँछु। चौतर्फी आक्रमण भइरहेको बेला, पार्टी ध्वस्त पारेर, देश ध्वस्त पारेर देशमा आगो लगाइरहेको बेला हाम्रा अन्तर्विरोधहरू गौण हुन्छन् कि हाम्रो विरुद्ध आक्रमण गर्ने अन्तर्विरोध प्रधान हुन्छन् कि के हुन्छ?
होइन, त्यो मैले पार्टीभित्रको मात्रै सोधिनँ, तपाईँ पूर्व गृहमन्त्रीको हैसियतले मैले सोध्दैछु सर।
सुन, म सोध्दैछु त, मैले भन्दैछु त्यो यो बेलाको समेत अनि जिम्मा लिनुपर्छ भन्दै पार्टी तहसनहस गर्न खोज्ने र ध्वस्त बनाउने, राष्ट्र समाप्त पार्नेहरूलाई नै प्रकारान्तरले योगदान पुग्ने गरी जे भाष्य निर्माण गरिएको छ जानुपर्छ भनेर बयान दिने कि नदिने, बयान किन नदिने, दिने। तर यस्तो आयोग जो पहिले धारणा बनाइसक्यो होइन, 23 गते बनाएको छ, 24 गते बनाएको छ, कारवाही गरेर यसलाई थुन भनेको छ, त्यस्तो प्रधानमन्त्री जो प्रधानमन्त्री यिनीहरू हेलिकप्टर किन भयो यिनीलाई मार्न पर्छ भनेको प्रधानमन्त्रीको सब वाणी शब्दहरू तपाईँ सुन्नुभएकै छ। अनि त्यहाँ त क्याजुअलिटी त भयो होला भनेर मैले भनेकै हो, त्यो क्यास भिडियोमा आएको भनेर भन्ने गृहमन्त्री सुन्नुभएकै छ। निष्पक्ष हुन्छ? पूर्व अनुमान पूर्वधारणा राख्ने ठाउँमा निष्पक्ष हुन्छ?
हजुर,
त्यसलाई आयोग होस्, छानबिन होस्, तर निष्पक्ष।
मैले हजुरलाई पूर्व गृहमन्त्रीको हैसियतमा पनि मैले सोध्दै गर्दाखेरि जस्तो भदौ 23मा जुन घटना भयो नि, त्यो घटनालाई हेर्दाखेरि तत्कालीन सरकार नेतृत्वको हिसाबले जिम्मा दिने आवश्यक हो कि होइन?
त्यही भएर उहाँले राजीनामा दिनुभयो। 23 गतेकै घटनाको सन्दर्भले नै राजीनामा दिनुभयो।
यद्यपि उहाँले फेरि भन्दै पनि हुनुहुन्छ त्यो घटना कसरी घट्यो त्यसको सूचना मलाई थिएन, त्यो गोली चल्ने स्थिति थिएन, त्यहाँ चलेका गोलीहरू फरक ढङ्गले चलाएका छन् भन्ने पनि कुराकानी छ।
हो, ठिक हो।
त्यो कसरी हुन्छ ल भन्नु त हजुर, सुरक्षाको एउटा निकायको नेतृत्वको हिसाबले रहेको हिसाबले पनि मैले सोधेँ।
जे जसरी त्यो म तपाईँलाई बताइदिन्छु। सुरक्षा समितिको बैठक हुन्छ, केन्द्रीय सुरक्षा समिति, जिल्ला सुरक्षा समिति, अहिले प्रदेश सुरक्षा समन्वय समितिको पनि बैठक हुन्छ र तिनीहरूले सेक्युरिटी थ्रेट कहाँ छ एनालाइसिस गरे हुन्छ। राष्ट्रिय अनुसन्धानले रिपोर्ट गर्छ अनि त्यसमा चाहिँ सेना पनि हुन्छ, सशस्त्र प्रहरी हुन्छ, नेपाल प्रहरी हुन्छ, तिनीहरूको गृहमन्त्रीकै रोहबरमै बैठक हुन्छ होइन। अनि ट्रान्स बोर्डर सेक्युरिटीको कुरा उल्लेख हुन्छ त्यहाँ, इन्टरनल सेक्युरिटीका कुरा हुन्छन्, थ्रेट गर्ने कुन हुन्, या साना समूह छन् कि, या छोटा हतियारवाला छन् कि, या भूमिगत अरू कुनै नाम नआएका समूहहरू छन् कि, सबको विश्लेषण हुन्छ। तर त्यहाँ रिपोर्ट के गरियो त भन्दा राष्ट्रिय अनुसन्धानबाट पनि र सबैबाट गर्दाखेरि 10,000 8-10 हजार हुन्छन्, शान्तिपूर्ण हुन्छ, बस बेरिकेड पनि खडा गरिएन। र गोली चल्ने स्थिति त जब संसद भवनभित्र, अनि जुलुस पनि कहाँ कहाँबाट आयो, तिनकुनेबाट गयो, सिनामङ्गलबाट गयो होइन, जुलुस एकातिर मात्रै आउँछ भनेपछि त यस्तो असक्षम तवरको र रिपोर्टिङ भयो नि त्यसले। त्यस कारणले अनि त्यहाँ पूर्व लडाकुहरू भएर उताबाट पनि गोली चल्छ, हतियार चलाउँछन् भन्ने त रिपोर्टै भएन होइन। त्यो खालको त मैले बुझेसम्म, मैले त्यो त त्यो अहिलेको अपडेटिङ त मलाई छैन
जस्तो सामान्य ब्यारिकेड पनि नराखिएको अवस्था अथवा त्यसलाई चाहिँ हटाइएको होला होइन, त्यो भनेको कता कता उहाँले सुरक्षा टिम नै योजनामा सहभागी त होइन भन्ने पनि सङ्केत गर्नुभएको छ, त्यस्तो देखिन्छ देखिन्न?
सामान्य राख। अब मैले त यसो अलिकति विश्लेषण पहिले गरिसकेको छु होइन, मैले अलिकति
किनकि यही विषय एमाले भित्र अलि तिखो बनाएको छ कि, त्यही भएर मैले हजुरलाई सोधेँ।
एमाले भित्र बनाइएको हो, नबुझ्या होइन। बुझ पचाउनेहरूलाई त के जवाफ दिनुहुन्छ? उनीहरू केही नपाएर यो मसला बनाएर यही बेला केपीलाई सक्यौँ भने त अनि अकण्टक शासन गरौँला भन्ने कसैको मनोदशा होला? यस्ता मनोरोगीहरू, मनोदशा भएका साथीभाइहरूलाई के कुरा गर्नु? तिनको आफै पनि यस्तो बेलामा यो लफडा, यो फन्डा गर्ने बेला हो यो। त्यो उहाँहरूले जान्नु पर्दैन। भोलि यो पार्टीमा उहाँले नै गर्नुभयो, के भन्छ, नेतृत्व प्राप्त गर्नु अनि हुन्छ, पार्टी यसरी चल्छ। बाहिर हिँडेको छ, सिस्टमभन्दा बाहिर गएको छ, अराजकता मचाएको छ, निरन्तर पार्टीको फैसला उहाँहरूले खोइ 22 गतेको जुलुसमा कतिजना जानुभयो, 25 गतेको जुलुसमा कतिजना जानुभयो होइन, अनि 28 29 गतेका जुलुसमा कतिजना सहभागी गराउनु, अब अहिले 27 गते के गराउनुहुन्छ? ती अब एकातिर कुलमान घिसिङले बाटो बनाउँछु भनेर चाहिँ नि समय अवधि चाहिँ नि गरेर बेरिकेड खडा गर्ने, अर्कोतिर उहाँहरूले अब 27 गतेको काममा सहभागिता गर्नुको सट्टा अर्को काम गर्ने त गरिरहनु भएको छ त। त्यसैले म त्यसैले उहाँहरूको कुरा छोड्नु, उहाँ
मैले थोरै अघिको विषय जोडेँ है सर। जस्तो प्रधानमन्त्री सबै सुरक्षा निकायको नेतृत्व पनि हो, एउटा हेर्दाखेरि हामीले हेर्दा त्यो नेतृत्वको हिसाबले सबैतिरबाट सूचना प्राप्त गर्नु पर्थ्यो, किन त्यो चाहिँ सूचना प्राप्त गर्ने स्थिति भएन? त्यो सुरक्षा निकायको कमजोरी थियो कि प्रधानमन्त्रीले सूचना थाहा पाउँदा पाउँदै पछाडि पर्नुभयो कि खास के थियो त्यो?
म अब तपाईँ एमाले अहिले हुँदैन थियो र सडकमा यसरी आउँदैन थियो भने परिदृश्य आजकै मितिसम्म अर्कै हुन्थ्यो। फेरि पनि केही भन्न सकिन्न, एमाले सुदृढ हुनैपर्छ। किनभने यो प्रतिगमन यहाँसम्म मात्रै रोकिँदैन, यो प्रतिगमन होइन क्रान्ति नै हो भन्ने मान्यताका हाम्रा पार्टीभित्रै रहेका केही साथीभाइहरूका यी विश्लेषणका तर्क, यी विश्लेषणका तथ्यमा आधारित नभएका विश्लेषणले पनि यो घर गरिरहेकै छ र अरू त भन्दैछन् थला परेका।
यो प्रतिक्रान्ति भनेको कसले गराउँदै थियो, कस्तो थियो, त्यो चाहिँ थोरै भनिदिनु न।
अरू मैले अहिले सबै शक्तिको विश्लेषण गरेँ नि। संसदभित्र निर्वाचित सरकारलाई अविच्छिन्न असहयोग गरिरहने, बहिष्कार गरिरहने, अनि त्यो सिंहदरबारबाट लखेट्छौँ भन्ने, आगो लगाइदिन्छौँ भन्ने जे जे पहिला पूर्वानुमान थिए देशभित्रका ती साथीहरू शक्तिहरू भए, तिनीहरूलाई टेको पुणो दिने बाहिरी शक्तिहरू भए, तिनीहरूको संयुक्त गठबन्धन थिएन। कहिले अब तिनकुनेको घटना हुन्थ्यो, कहिले बाल के उता बल्खुतिरको हुन्थ्यो, कहिले कहाँको हुन्थ्यो, भइरहन्थे होइन। कहिले जेठ 15 गते चाहिँ नि फलानु तन्त्र ल्याउँछु भनेका कुरा पनि भइरहन्थे। यी सबै सत्ताभन्दा बाहिर जान परेपछि तत्कालीन संसदको प्रमुख प्रतिपक्षी दलले नै भनेकै थिए होइन, जेलमा चाहिँ आफै थुन्ने अनि जेलमा त अन्यायपूर्ण थुनिएछ भन्ने उहाँहरू हुँदैन हो नि। आयोग बनाउने होइन, किन बनाउनु पर्यो समिति भनिरहनु थियो नि केपीले। संसदीय समिति बनाउनै आफै उद्धत हुनुभयो प्रधानमन्त्री हुँदा, अनि त्यही समितिको सिफारिस सरकारले कार्यान्वयन गर्यो, अहिले फसाइयो भनिरहेको छ। अनि जेलबाट हुटमा खुला आएर प्रधानमन्त्री नियुक्ति खान्छु भन्ने पनि उहाँ नै एक थरी, अर्को थरी 24 गते भेला गरेर प्रधानमन्त्री मलाई बनाउन सहयोग गर्नुहोस् अब म हुने भएँ भन्ने अर्को थरी होइन। बाहिरबाटै चाहिँ नि रजकको हत्याको सिलसिला निर्माण गर्ने पनि उहाँ पनि प्रधानमन्त्री हुने तयार, अनि संयुक्त सरकारमा रहेकै अब मन्त्री महामन्त्री भएका साथीहरू प्रधानमन्त्रीको निम्ति मुख मिठाएकै अवस्था, यी सबै हेर्दा संयुक्त गठबन्धन भयो 23 र 24 घटनामा बाह्य र आन्तरिक कारण। त्यसमा पनि समुद्र पारीका या छिमेकका मध्ये कसले उछिन्ने भन्नेसम्म देखियो। त्यहाँ सबै हेर्नुहुन्छ भने
यो विषय बाहिर आममा त फरक फरक मत छ यो विषयलाई लिएर, एमाले भित्रै पनि फरक मत छ, फरक मत देखियो र त्यसैको तिक्तताका बीच महाधिवेशन हुँदैछ।
फरक
यही विषयलाई अलि बढी उचालिया छ। यसले महाधिवेशन र महाधिवेशन पछि चाहिँ एमालेलाई कस्तो बनाउँछ?
पार्टीको त्यही त, अब पार्टीको सर्वोच्च अङ्ग महाधिवेशन हो। महाधिवेशनका फैसला कार्यान्वयन गर्नु हामी सबै केन्द्रीय कमिटीको, अब बन्ने केन्द्रीय कमिटीको र केन्द्रीय निकायको मातहत कमिटीको जनवादी केन्द्रीयताको सिद्धान्त, लेनिनवादी सङ्गठनको सिद्धान्तलाई अनुकरण गर्नेहरू सबैको त्यही हो। त्यसैले महाधिवेशनले जे फैसला गर्छ त्यो फैसला कार्यान्वयन हुन्छ, गरिन्छ,
के केही साथीहरू भीमरावल बन्ने स्थिति चाहिँ हुन्छ,
हुँदैन।
कसरी समेट्नुहुन्छ त्यसरी यो तिक्ततापूर्ण अवस्थालाई?
यो तिक्तता यो 2-4 दिन उहाँहरूले जे अलि पछि 29 गते पछिको पनि वातावरणलाई हेर्नुपर्ने हो, हेर्का राख्नुपर्ने हो, गर्नु भएन। अब त्यसलाई आवश्यक टोलरेट गर्दै जाउँला। एउटा निकास त हामी निकालिहाल्छौँ। साथीहरूको क्षमता योग्यता अनुसार क्रियाशीलता अनुसारको जिम्मेवारी त अब जसले नेतृत्व गर्छ उसले त दिइहाल्छ, त्यसमा कुनै सङ्कीर्णतै रहँदैन।
यद्यपि
तत्कालै हामी अब संसद पुनर्स्थापनाको माग लिएर आन्दोलन गर्नुपर्नेछ। बाइद मानिलिनुहोस् चुनावैलाई यो सरकारले अहिले नाटक त गरिरहेछ, नौटङ्की गरिरहेछ। चुनावै भयो भने चुनावमा पनि हामी जानुपर्नेछ। यी सबै कुरालाई हेक्का राखेर हामीले सम्पूर्ण व्यक्ति व्यक्तित्वहरूलाई क्षमता योग्यता अनुसारको काम जिम्मेवारी दिएरै जान्छौँ।
यो विशेष परिस्थितिमा तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, यसको मिति सायद 2083 को मक्सिरसम्मै थियो, यो बिचमा महाधिवेशन हुँदैछ। सँगसँगै यो नवौँ महाधिवेशन यताको खण्डलाई हेर्दाखेरि बाहिरका केहीले भनेको टिप्पणी र भित्रबाटै भनिएको टिप्पणी चाहिँ नवौँ महाधिवेशनसँगै नेतृत्वमा चाहिँ एकात्मकता र अधिनायकवादी शैली चाहिँ भित्रियो, निरङ्कुशता भित्रियो, बहुमतको आडमा चाहिँ निरङ्कुशता लाद्ने स्थिति बन्यो भन्ने टिप्पणी छ। अहिले पनि त्यो टिप्पणी विशेष गरी ईश्वर पोखरेलहरूले लगाएको विषय छ, यो चाहिँ के हो?
म तपाईँलाई यसमा यो म तपाईँलाई के बताउँछु भने महासचिव, उपमहासचिव र सचिवहरूको कार्यालय थियो, त्यो सक्रिय नै थियो। उपाध्यक्षहरूलाई लगाइएको काममा उपाध्यक्षहरूको सक्रियताको अनुगमन गर्ने लगाउने काम महासचिव त महासचिवभन्दा माथिल्लो पोस्टको भयो। अध्यक्षले गर्नु पर्यो, अध्यक्षलाई सहयोग गर्नु पर्यो। अध्यक्ष सरकारमा हुँदा संयन्त्रको प्रमुख पनि उहाँहरूलाई नै बनाइयो। कतिचोटि बैठकमा जानु र प्रभावकारिता कति गर्नुभयो। अनि विभागहरूको जिम्मा उपाध्यक्षहरूलाई दिइएको छ। कोही उपाध्यक्षहरूमध्ये केहीले राजनीतिक विषयको, कोहीले संसदको विषयको, कोहीले विभागहरूको विषयको जिम्मा दियो। त्यसको बैठक कतिचोटि राख्नुभयो। काम चाहिँ आफू नगर्ने अनि त्यसपछि काम गर्ने चाहिँ सक्रियता जहाँ भयो त्यहाँ चाहिँ शक्ति केन्द्रित गरौँ भन्ने आफ्नो आफ्नो परिभाषित काम गरिदिए त हुन्थ्यो नि त। हामीलाई जिम्मै दिएन अनि जिम्मा पुरा गर्नु परेन। त्यसैले यस्तो अलपत्र शैली अब 11 पछि हुँदैन।
भन्नाले जस्तो अध्यक्ष केपी शर्मा ओलीले पार्टीको जुन अहिलेसम्मको अभ्यास थियो त्यो अनुसार नै उहाँले जिम्मेवारी बाँडफाँड गर्नुभएको थियो, तर ईश्वर पोखरेलहरूले जिम्मेवारी लिँदा लिँदै पनि जिम्मेवारीलाई पुरा नगर्ने तर चाहिँ जिम्मेवारी पाइन भन्ने स्थिति हो।
गर्नुभयो। अब त्यो सारमा त त्यही भयो नि, नीति अनुसन्धान पार्टीका विचारहरू निर्माण गर्नुपर्ने। अब समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति हामीले के के काम गर्नु पर्यो, कृषिमा के गर्नु पर्यो, उद्योगमा के गर्नु पर्यो, पर्यटनमा के गर्नु पर्यो, विदेश सम्बन्धमा के गर्नु पर्यो, यो सेक्युरिटी अहिले सेक्युरिटी नेसनल सेक्युरिटी पोलिसीमा के गर्नु पर्यो, यी सबै कामको नेतृत्व गर्ने जिम्मा त वरिष्ठ उपाध्यक्षलाई थियो होइन। हामीले कतिचोटि त्यसको मिटिङ गऱ्यौँ, के नीति छलफल गऱ्यौँ, हाम्रो इकोनोमी कसरी जाने अथवा अन्तर्राष्ट्रिय सम्बन्ध कसरी गर्ने, हाम्रो ट्रेड ब्यालेन्स कसरी गर्ने, अब हाम्रो ग्रामीण अर्थतन्त्रलाई कसरी अब अलि उत्पादनमुखी बनाउने, सहकारीका समस्याहरू समाधान गर्न के नीतिहरू ल्याउने होइन, निजी क्षेत्रलाई के गर्ने अथवा राजकीय क्षेत्रमा के गर्ने, तीन खम्बे अर्थतन्त्रलाई कसरी सबलीकरण गर्ने, रोजगारी सिर्जना कसरी गर्ने, विदेश पलायनलाई कसरी रोक्ने, त्यसको मुख्य नीतिगत नेतृत्व गर्ने चाहिँ नीति अनुसन्धान प्रतिष्ठान हो। त्यहाँ एउटा वरिष्ठ उपाध्यक्षको जिम्मा थियो। यस्तै अहिले मैले भनेका उपाध्यक्षहरूको जिम्मा थियो। उपाध्यक्षहरूले जिम्मा पाएनौँ भन्दै गुनासो गर्ने, जिम्मा पाएको काम गर्नु न, त्यसपछि थप्ने। उहाँहरूलाई त महासचिवले काम लगाउने होइन नि।
यो भदौ 23-24 पछि चाहिँ अलिकति बढी राजनीतिक पार्टीहरूमा दबावको विषय चाहिँ नेतृत्व र नीति परिवर्तनको विषय, यसलाई हेर्दा अलिकति स्वाभाविक जस्तो पनि देखिन्छ। तपाईँहरू 2071मा नवौँ महाधिवेशन गर्दै गर्दाखेरि जुन नेतृत्वमा हुनुहुन्थ्यो, नवौँ महाधिवेशन पछाडि अहिले फेरि त्यही नेतृत्व दोहोऱ्याउँदै हुनुहुन्छ। यो नेतृत्व पुस्तान्तरण हस्तान्तरणको विषय त आवश्यक पनि होला नि।
के हुन्छ भने नेतृत्व पुस्तान्तरण पनि हुन्छ, हस्तान्तरण पनि हुन्छ। यो खोसेर आफ्नो भूमिका लिने हो नि होइन। अनि के हुन्छ भने समायोजन हुन्छ। तीन तरेली, हाम्रो परिपक्व नेतृत्व अनि अब युवा र परिपक्व नेतृत्वको बिचको नेतृत्व र नव पुस्ता युवा पुस्ताको बिचको तीन तरेलीको नेतृत्व निर्माण गरिसकेपछि कहीँ पनि ग्याप रहँदैन। त्यसैले अहिले हामी केपी ओली हटाउनका लागि मात्रै त गरियो, उहाँहरूको भनाइ त किनभने केपी ओलीकै समवहीलाई नै उहाँहरूले खडा गर्नुभएको छ त त्यताबाट नि, त्यसो पुस्तान्तरणको कुरा त त्यहाँ त आएन, आयो।
होइन, त्यो त देखिएन। यद्यपि चाहिँ जस्तो नेतृत्व हस्तान्तरण पुस्तान्तरण त हुने स्थिति त रहेन नि त।
अनि त्यस कारणले रहन्छ, त्यो रहन्छ, त्रिवेणीकै साथ गइन्छ। मैले भने
होइन, उहाँले त भन्नुभएको छ मेरो जुङ्गा चाहिँ कालो हुँदैछ भन्नुभएको छ, 20 वर्षको समय दिनुभएको छ। 20 वर्ष भनेको त अहिले यहाँ होइन नि सर, 2100 सालतिर पुगिन्छ होला।
होइन, यो परिस्थिति नभएको भए तपाईँलाई एउटा कुरा एस्योर के गरिन्छु भने यो परिस्थिति नभएको भए, देशमाथि यो आक्रमण नभएको भए, संविधानमाथि यो आक्रमण नभएको भए, कार्यपालिका न्यायपालिका व्यवस्थापिकामाथि यो जघन्य आक्रमण नभएको भए हामी गम्भीरतापूर्वक सोच्न सक्थ्यौँ। र उहाँलाई पनि हामी त उहाँको माग भन्दा पनि हाम्रो माग हो। अहिले तपाईँले लिडिङ गर्नु पर्यो। सी जिनपिङ माथि छन् उत्तरमा, तल नरेन्द्र मोदी छन्, त्यति पटक छन्। हाम्रो सीमा मिचिएको छ। हामीले तपाईँले यो नाकाबन्दीको सामना गरेर उत्तरबाट पनि नाका खोलिदिएर सदाका लागि
भनेको जस्तो Putin, Trump, Modi, Xi Jinping यिनीहरूलाई हेरेर चाहिँ होइन ओलीको विकल्प चाहिँ खोज्नुहुन्न भन्ने लाइनमा हो तपाईँहरू?
होइन होइन होइन, अहिले हाम्रा केही समस्याहरू समाधान गर्नु छ राष्ट्रियताका सन्दर्भमा र अन्तर्राष्ट्रिय ट्रेड ब्यालेन्सलाई पनि, इम्ब्यालेन्सलाई पनि हामीले हेर्नुपर्नेछ र इन्टरनेसनल एरिनामा हाम्रो सेयिङलाई सम्बोधन गर्नुपर्नेछ, हाम्रो सेयिङ देखिनुपर्नेछ। यी सबै कुरामा त्यो टावरिङ पर्सनालिटी केपी ओली नै भएको र अहिलेको संविधानमाथिको हाम्रो उपलब्धिमाथिको जुन आक्रमण भइरहेछ यसलाई पुनर्स्थापित गर्नु छ र प्रतिगमन सच्याउनु छ।
भने एमालेमा त्यस्तो टावरिङ पर्सनालिटी ओली बाहेक अरू कोही पनि छैन।
त्यसका अहिले छ त, अहिले कोही छ राष्ट्रिय हजुर
ईश्वरजी अगाडि सर्नु भएको छ, ईश्वरजी अगाडि सर्नु भएको छ।
धन्यवाद छ सर्नुभयो। तर उहाँ तपाईँले भनेको प्रश्नको जवाफको पुस्तान्तरणमा त हुनु भएन, एक दुई वर्ष फरक होला होइन, त्यस्तै हो, 70 काटेकै उहाँ पनि होइन। त्यसैले त्यो मिलेन। त्यसैले उहाँ ईश्वरको भूमिका आफ्नो ठाउँमा छ, उहाँको काम गराइप्रतिको उहाँका चाहिँ सीमाहरूको हामीले हेरेकै छौँ। लगातार लागेको एउटा निष्ठापूर्वक कम्युनिस्ट पार्टीमा लागेको व्यक्तित्व, उहाँप्रति हाम्रो सम्मान छ। तर के अहिले उहाँले यो इन्टरनेसनल नेसनल च्यालेन्जलाई मिट गर्न सक्नु होला? उहाँले गर्नुहुन्छ कि भनेरै वरिष्ठ उपाध्यक्ष बनाउनु भएको नि त केपी ओलीले त्यसपछि। तर उहाँका गुनासो गर्ने अनि यो भएन भएन भन्ने सबै समस्याको समाधान गर्दै पहल कदमी लिएको भए त स्वतै हुन्थ्यो नि। अहिले आएर थापिएर मात्रै त भएन नि, उठाउनु त उहाँले अरू कसैलाई खोज्नुभयो नि बाहिरबाट, फेरि ईश्वरले पनि अरू कसैलाई खोज्नुभयो होइन, बाहिरबाटै ल्याउनुपर्छ भन्ने ढङ्गले खोज्नुभयो। अनि पछि अहिले आएर फेरि आफै टक्रिनुभयो होइन। यो हिसाबले के भयो त भन्दा उहाँहरूले जे कदम चालिरहनु भएको छ नेतृत्व परिवर्तनको निम्ति कुनै औचित्य र सान्दर्भिकता देखिएन, पुष्टि भएन।
जस्तो अध्यक्षमा त हेर्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि पनि र तपाईँहरूले भनिदिँदाखेरि पनि ओलीको विकल्प देखिएन। महासचिव चाहिँ कसलाई बनाउनुहुन्छ?
त्यो भारी बात छैन, हामी क्षणभरमै बनाउँछौँ, त्यो ठुलो कुरा भएन। अब किनभने यो पार्टीभित्र कसरी काम गर्ने, पार्टी जस्तो हुनु पर्यो क्या।
यो जेनजी आन्दोलनपछि पार्टीलाई रिफर्म गर्न अथवा चाहिँ पुरानै अवस्थामा फर्काउन चाहिँ अलि बढी युवा नेता महेश बस्नेतको अलि भूमिका पनि देखियो। कता कता सामाजिक सञ्जालमा चर्चा पनि सुनिन्छ, उहाँलाई महासचिव त बनाइन्न नि।
तपाईँहरूले यति भन्नुभयो, मेरो एउटा मित्र होइन को नाम यतिको राम्रो चर्चा गरिदिनु भयो, धन्यवाद छ। हामी के गर्छौँ त्यतिखेरै गरौँला, तपाईँलाई यसमा अहिले टाटाको दुखाइ नगर्नुहोस्।
ईश्वर पोखरेल यदि हार्नुभयो भने उहाँलाई वरिष्ठ उपाध्यक्ष बनाइन्छ कि के हुन्छ उहाँको भूमिका चाहिँ?
उहाँलाई उहाँको सक्रियता, क्रियाशीलता र योग्यता अनुसार जिम्मेवारी दिइन्छ
विधान महाधिवेशनले त केही पदहरू हटाएको विषय पनि छ, नयाँ क्रिएट गर्ने स्थिति उहाँहरूलाई होइन समेटौँ फेरि पार्टीबाट बाहिरिने स्थिति नहोस् भन्नका लागि तपाईँहरूले केही सोच्नु त भयो होला नि त त्यो विषयमा।
छ। हामी के अब त्यसबारेमा छलफल गर्छौँ, हामी छ अझ 2-3 दिन छ, हामी त्यो बारेमा एउटा निष्कर्षमा पुगिहाल्छौँ, हामी व्यवस्थापन गर्छौँ।
किनकि नेताहरू बाहिरिँदाखेरि त हामी देख्यौँ। माधव,
बाहिरी नै सम्भावना त हुँदै हुँदैन, त्यही तहको त्यही योग्यता अध्यक्ष हुन खोजेका मान्छे अब उहाँ नै आफै वरिष्ठ उपाध्यक्ष हुन त चाहनु भएन नि त। त्यस कारणले उहाँको अध्यक्ष हुनुभयो भने उहाँले सोचेअनुसार त म हुन्छु नै भन्ने छ होइन, 28-29 गतेसम्म हुन्छु नै भन्नु होला। अब त्यसपछि निरूपण गर्छ प्रतिनिधिहरूको मूल्याङ्कनले। त्यसपछि अब जो बाहिर पर्नुहुन्छ उहाँहरूलाई निर्वाचित केन्द्रीय कमिटीले योग्यता, क्षमता, क्रियाशीलता र आवश्यकता अनुसारको जिम्मा दिनमा कुनै कन्जुसाइ गर्दैन।
तपाईँ असाध्यै पुरानो नेता पनि हुनुहुन्छ एमाले भित्र, भूमिकाको हिसाबले पनि धेरै खालको भूमिकाहरू निर्वाह गरिसक्नु भएको छ। तपाईँ चाहिँ के पदको आकांक्षी हुनुहुन्छ, कसरी तयारी गर्दै हुनुहुन्छ तपाईँ?
मेरो कहिले पनि आफ्नो पद त्यो हुनुपर्छ भन्ने कहिले पनि मेरो भएन सुरुदेखि नै।
जस्तो अब पदाधिकारीमा चाहिँ जानुहुन्छ तपाईँ?
अहिले म जाने भन्ने कुरै हुँदैन। के हुन्छ हाम्रो परिस्थितिले के अब मेरो केही तयारी गरेको छैन मैले।
होइन, तपाईँको तयारी मैले व्यक्तिगत हिसाबले सोधेँ।
म यसो हेरिरहेको छु, मैले जतिकै जिम्मा लिएका साथीहरू मसँगै सँगसँगै पार्टी सदस्यता प्राप्त गरेका साथी उपाध्यक्ष पनि हुनुभएको छ। म पोलिट ब्युरो हुँदा नभएका साथी पनि पुग्नु भएको छ त्यहाँ। अनि मैले नै सङ्गठित गरेका प्रारम्भिक कमिटीमा अन्यराष्ट्रियमा सङ्गठित गरेका साथी पार्टीका सचिव पनि हुनुभएको छ। मभन्दा अलि पछि सक्रिय भएका साथीहरू उपमहासचिवहरू पनि हुनुहुन्छ। महासचिव कमरेड र मेरै पनि पार्टी सदस्यताको मिति एक दशकै फरक पर्छ। त्यस कारण मैले त्यहाँ काम गर्नुपर्छ भन्ने होइन। योग्यतम साथी मभन्दा पछि काममा सक्रिय भएकाले पनि त्यो जिम्मेवारी पुरा गर्छन् भने म कसैलाई
होइन, भूमिका खेल्नलाई त पद पनि त चाहिएला नि त फेरि,
पद एउटा विषय हो, त्यो साधन हो, त्यो साधन हो।
त्यसले भूमिकालाई अलिकति सहज त बनाउँछ नि त।
साध्य हाम्रो अहिले हाम्रो समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य हो त्यो, होइन। त्यो राष्ट्रिय गन्तव्यलाई पुरा गर्न के हो त भन्दा निर्णायक राष्ट्रिय शक्ति निर्माण, निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नु हाम्रो काम हो। त्यस कारण त्यसमा म जहाँ फिट हुन्छु मैले सोध्छु, जब नोमिनेसनको बेला आउँछ परिस्थिति हेर्छु, अनि म केन्द्रीय सदस्य मात्रै हुन सक्छु, म पदाधिकारीको महत्त्वपूर्ण ठाउँमा पनि हुन सक्छु। म त्यो
अध्यक्षसँग केही संवाद भएको छ भएन यो विषयमा?
छैन, यो विषय मैले खोलेकै छैन। अब म कहाँ गरौँ भनेर सोधे पनि छैन, सोधौँला।
एमाले यो मुलुकको सबैभन्दा ठुलो दल समानुपातिक मतलाई हेर्दाखेरि र विगतको जेनजी आन्दोलनभन्दा अगाडि सरकारको नेतृत्व गरिरहेको पार्टी पनि भूमिकाको हिसाबले हेर्दाखेरि अलि एमाले एक्लो एक्लो जस्तो पनि देखियो। राष्ट्रिय नेतृत्व गर्नुपर्ने पार्टीको हिसाबले अलि जिम्मेवारी बोध चाहिँ नभएको हो कि भन्ने टिप्पणी पनि छन्। अध्यक्षका बोली हेर्दाखेरि अलिकति बढी उखान टुक्का हामी सुन्न पाउँछौँ। अलि जिम्मेवारी बोध नभएको भन्ने आम टिप्पणीलाई चाहिँ भित्रबाट हेर्दा कस्तो देख्नुहुन्छ?
जो सक्रिय छ, जो क्रियाशील छ, जो राष्ट्रको नेतृत्व गरिरहेको छ, त म अहिले सम्झिरहेको छु गिरिजा कोइरालाको विरोधमा सब राष्ट्र एक भयो, अश्लील शब्द पनि प्रयोग भयो, भालु खुइलेको के फलान भारततिर छिरिजा के भन्ने भन्ने पनि भयो। तर अन्तिममा यो रिकन्सिलेसनमा गिरिजा नै नेतृत्व गरेर मलामी चाहिँ सबभन्दा धेरै गिरिजाकै भयो नि त मृत्युपछि पनि। त्यसैले अहिले केपी के हो भने सरकार बाहिर हुनुहुन्छ नि, तर उहाँमाथि नै प्रहार भइरहेछ, सरकारको नि गरेको छ। अनि अर्को चाहिँ नि अब के को धार्नी पुर्याएर चाहिँ नि बनाएका पार्टीहरू हामी त भयौँ भयौँ अब भनेर गीत गाएका होइन, पहाडको चट्टानको चाहिँ नि उसलाई मोडिदियौँ, हावाहुरी तुफानलाई मोडिदियौँ भन्ने गीत गाएकाहरू पनि त्यही बनाएका छन्, लौरा घन्टी पनि त्यही बनाएका छन्। भनेपछि उहाँ के हो भने नेपालको राष्ट्रियताको पहरेदार हो, खम्बा हो। त्यसकारण उहाँले बोलेका कुरा राम्रा कुरा त कसैले ल्याउँदैन, नराम्रो कुरा मात्रै व्याख्या गरेर आफ्ना भ्युवरहरू बढाउने युट्युबरहरूको काम छ, अनि त्यो फेसबुकका साथीहरूको काम छ, तपाईँ हामी सामाजिक सञ्जाल हेर्नेहरूलाई पनि छ, हामी यहाँ यस्तो इन्टरभ्यू लिनेको पनि त्यही कुरा उहाँलाई केन्द्रित गरेर गरे हुँदा
अलि कहिलेकाहीँ चाहिँ एउटा नेताको भन्दा उखान टुक्का सुनाउने पात्र हाँस्य व्यङ्ग्यकारको जस्तो जस्तो पनि देखिने कि, त्यही भावनाले मैले त्यो पनि सोधेँ त मैले।
त्यो त्यस्तो अपमानजनक र अवमूल्यन गर्ने तपाईँ र मेरो समाजमा त्यो राम्रो कुरा होइन। नेपाली उखानहरूमाथि प्रहार गर्नु हुँदैन, लाग्छ व्यञ्जना बिम्ब होइन यीहरू एउटा त्यो बुझाइको गहिराइमा भएका व्यक्तिले मात्रै भन्न सक्छ। ठाडो भाषा प्रयोग गर्नुभन्दा बिम्बका आधारमा गरिन्छ, अभिव्यञ्जनाका आधारमा गरिन्छ। त्यो त अब अलिकति ज्ञान सिप भएकैले गर्न सक्ने हो नि, त्यो आफू नसक्ने टाढा गरेर अनि यो त कम उनी हो नि, यो उखाने भनेर भनेर अनि त्यो चाहिँ नि युट्युबर चाहिँ केही महिला साथीहरू हुनुहुन्छ नि, तपाईँले देख्नुहुन्छ नि कि भनेको होइन, केही एउटा मुक्तक जस्तो चार लाइन बनाउने पश्चिमतिरको महिला साथी हुनुहुन्छ, अनि यता कुन कुन पार्टीमा डुल्दै आएको को महिला साथी हुनुहुन्छ, उहाँहरूले भनेको जस्तै हामीले के भनेको थियो त्यो उखान। नेपाली उखानहरू त समाजको संश्लेषण हो नि, अनि त्यो कुरा तपाईँले भन्न नसक्।
होइन, एमाले भित्रकै जिम्मेवार नेत्रीले भन्नुभएको छ उहाँ चाहिँ महिला विरोधी हुनुहुन्छ, उहाँका अभिव्यक्तिहरू महिला विरोधी छन् पनि भनेर भन्नुभएको छ।
जस
यो त अलि जिम्मेवार खालका भाषा भएनन् कि भन्नु खोजेँ मैले।
हिजो मात्रै भनेको, अनि उहाँलाई नै पहिलो पटक पहिलो मुख्यमन्त्री बनाएको कसले, पहिलो महिला राष्ट्रपति बनाएको कसले, पहिलो सभामा कसको कार्यकालमा भयो, पहिलो प्रधान न्यायाधीश कसले भयो, अनि कसले बनायो, अनि पहिलो मुख्यमन्त्री संयोगले हुन्छ, कसले बनायो, संयोगले मात्रै हुन्छ त्यो।
त्यो त संयोगले पनि बनाएको।
अनि त्यही मान्छेलाई महिला विरोधी भन्नुहुन्छ कि, अनि अब दक्षिणपन्थी भन्नुहुन्छ कि उग्रपन्थी भन्नुहुन्छ कि, सारा जे जे मन लागेको छ, लागेको जति खोलेको छ, बोलेको छ, अनि त्यसको जिम्मेवारी लिएको छैन। आफै मुख्यमन्त्री कसले बनायो उहाँलाई? पहिलो मुख्यमन्त्री कसले बनायो? अनि त्यो कुराको जवाफ लिनु पर्दैन। योगमाया विश्वविद्यालय पहिलो कसले बनायो? आयुर्वेद योगमाया आयुर्वेद विश्वविद्यालयको पहिलो इनिसिएसन कसले लियो? अनि यस्ता कुरा गरेर समाजले पत्याउँछ? त्यस्तो लान्छना लागेको कुरा कसैले पत्याउँछ?
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँ पूर्व गृहमन्त्री पनि, अहिलेको राष्ट्रिय स्थिति हेर्दाखेरि मुलुकमा चुनाव हुन्छ हुन्न, कस्तो देख्नुहुन्छ
तपाईँ के ठान्नुहुन्छ?
तपाईँले बुझ्दाखेरि चाहिँ?
तपाईँ के ठान्नुहुन्छ भन्नुहोस् त मलाई।
हामी अन्यलमा छौँ, त्यही भएर मैले प्रश्न सोधेँ।
यो चुनाव गर्न बनाएको सरकारै होइन। कसैलाई लखेट्न, कसैलाई हत्या गर्नुपर्ने, यिनीलाई मार्न पर्ने भन्ने मान्छे नै त्यो 23-24 गते घटनामा आफै परिचालक कहीँ न कहीँबाट परिचालन भएर अब चाहिँ नि यो बानेश्वरको चोकमा कुनै अल्को घरमा बसेर गरेको दृश्य बाहिर आइसकेपछि अब कुनै कन्फ्युजन नभएर चुनाव गराउनु बनेको सरकार हो र यो बनाउँछ, यसले चुनाव गर्छ, यसको तयारी
त्यसको फेरि विकल्पको नहोला कि भन्ने पनि प्रश्न छ कि
त्यही त हामीले संसद पुनर्स्थापना गर, संविधानलाई लिकमा ल्याऊ। हामीले संविधानलाई लिकमा ल्याउन र संविधान संशोधन गर्ने पहिलो काम संसद पुनर्स्थापना गर्ने र नवपुस्ता नवयुवा पुस्ताहरूको मागलाई सम्बोधन गर्ने अथवा जेनजीका मागहरूलाई सम्बोधन गर्ने, अब एउटा भ्रष्टाचार छानबिन गर्ने, सुशासन सम्बन्धी एउटा लोकपालसम्म जान सकिने खालको एउटा आयोग बनाउने होइन, र त्यसले काम गर्ने र संविधानमा केही संशोधन गर्ने। ती संविधान संशोधन के के गर्ने भन्दाखेरि प्रतिनिधिको सङ्ख्या घटाउने, प्रतिनिधि सभाको सुन्नुहोस्,
भनेको त्यो चाहिँ त्यो प्रतिनिधि सभा पुनर्स्थापित पछि हुन्छ।
प्रतिनिधि सभाको सङ्ख्या, प्रदेश सभाको सङ्ख्या घटाउने, समानुपातिकलाई राष्ट्रिय सभामा लान पनि सकिन्छ, प्रदेशमा समानुपातिक नराख्न पनि सकिन्छ, अनि गाउँपालिका प्रदेश र प्रतिनिधि सभाको एकैचोटि चुनाव गराइदिने, त्यहाँसम्म जान।
तपाईँहरूले 1.5 वर्षसम्म सहकार्य गर्दाखेरि त्यही बुँदा लेखेर गठबन्धन बनाउँदाखेरि 1.5 वर्षसम्म त्यसको संविधान संशोधनको स पनि उच्चारण नभएको स्थिति त हामीले देखेको थियौँ।
अब के हुन्छ भने काम गर्ने गरी दुई तिहाई चाहियो नि संविधान संशोधन गर्न, कि प्रतिपक्षीहरूको त्यसमा सहमति हुनु पर्यो। एउटा भन्छ कार्यकारी राष्ट्रपति, एउटा भन्छ कुनै पनि हालतमा हिन्दू राज्य राजतन्त्र चाहिन्छ भन्छ होइन, त्यही भन्छ। त्यो सङ्ख्या त्यस्तो देख्दा देख
होइन, फेरि पनि समीकरण त त्यही हो नि त।
पाउनु न, समीकरण त्यही हो, तर त्यो अहिलेको राप र तापले पनि त सम्बोधन गर्ने ठाउँमा जानु पर्यो, मिल्ने कुरा कति हुन् त्यो आधारमा अहिले अर्ली त्यो चाहिँ नि पुनर्स्थापना, संविधान संशोधन, जति कुरा मिल्छ त्यो कुरामा संशोधन गर्ने, अर्ली इलेक्सन गर्ने।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा व्यक्ति चर्चा भन्ने सेगमेन्ट छ। थोरै म केही नेताहरूको नाम भन्छु, उहाँहरूबारे तपाईँको बुझाइ चाहिँ के हो एक लाइनमा भनिदिनु होला। तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ कसरी चिन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ,
राष्ट्रिय स्वाधीनता, राष्ट्र नेपालको समृद्धि, विकास निर्माण र समाजवादतर्फको आफ्नो गन्तव्यमा प्रष्ट दूरदृष्टि भएको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउने, नेपाललाई अन्तर्राष्ट्रिय उचाइमा पुर्याउने, समान हैसियतका साथ पुर्याउने व्यक्तित्व।
कहिलेसम्म उहाँलाई पार्टी अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ?
अहिले हामी यो महाधिवेशनमा देख्न चाहन्छौँ, त्यसपछि यो कुरा पछि नै भनौँला।
ईश्वर पोखरेल,
ईश्वर पोखरेल पार्टीमा लगातार काम गरेको र दोस्रो व्यक्तित्व भएर होइन, पहिलो प्रथम होइन, दोस्रो व्यक्तित्व भएरै काम गरिआएको र एक प्रकारले संस्थापन पछि भइआएको सधैँभरि र अलिकति अध्ययनशील पनि व्यक्ति।
महेश बस्नेत अलि बढी चर्चामा छ नाम,
जुझारु युवा निर्भयका साथ अगाडि बढ्ने
उहाँलाई अलिक केही भूमिका पार्टीभित्र दिनुपर्ने आवश्यक हो भन्ने लाग्छ कि लाग्दैन?
भूमिका पोलिट ब्युरो हुनुहुन्छ, त्यो पोलिट ब्युरोको भूमिका राम्रै गर्नुभएको छ, त्यसपछिका जिम्मेवारी उहाँले पाउनु होला।
बाहिर चर्चा भए जस्तो महासचिव बनाउनु पर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई व्यक्तिगत हिसाबले?
म यो विवादमा मुछिन चाहन्न।
एमाले बाहिरका पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब उहाँले आफैले भन्नुभएको छ, म चाहिँ एउटा न एउटा उपद्रव गरिरहन्छु म बाँचुन्जेलसम्म भनिरहनु भएको छ। अस्थिरता र नेपाल र नेपालीप्रतिको जिम्मेवारी बोध कम भएको तर क्रियाशील मान्छे,
माधव कुमार नेपाल
दिमागभन्दा ज्यान चल्ने र म नेता हो भन्ने घमण्ड गर्ने, तर कार्यकर्ता लास्टमा गएर कार्यकर्तै भएर झुन्डिने।
जेनजी आन्दोलनमा एउटा जत्थाको चाहिँ आक्रमणमा पनि पर्नुभयो, यद्यपि त्यो आन्दोलन पछि पनि एमालेलाई नै सघाउन खोजे जस्तो पनि देखियो। तपाईँहरूले लिएको एजेन्डामा उहाँ अलि सहमत पनि हुनुभयो। शेरबहादुर देउवालाई चाहिँ कसरी हेर्नुहुन्छ?
शेरबहादुर देउवा आफ्नो विचारमा दृढ, प्रष्ट र यो घटना हुन सक्छ भन्ने पूर्वानुमान गरेर प्रचण्डकै पालामा भयो भने त देशै पनि रहन्न होला, त्यसले हामीले सामना गर्नु पर्यो भनेर उहाँले जुन प्रस्ताव राख्नुभयो, यो विषम परिस्थिति हो भने हामीभन्दा कम बुझेको होइन रहेछ उहाँले। विषम परिस्थिति हो, त्यसैले हामीले संयुक्त प्रयत्न गरेर देश जोगाउनुपर्छ भन्नुभयो। त्यसकारण उहाँ धेरैले हेर्दा धेरै त्यस्तो खालको विचार दृष्टिकोण के अरे कागताले भएको नेता भने जस्तो ठान्ने, तर उहाँमा नेपाली काङ्ग्रेसभित्र अलिकति देशको र राजनीतिक विचार बुझेको मान्छे।
एमाले भित्र महेश बस्नेत जस्तै काङ्ग्रेसभित्र गगन थापाको नाम चाहिँ अलि बढी चर्चामा छ। हुन त उहाँ आफै सभापति बन्छु पनि भनिरहनु भएको छ। गगनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
म पछि अर्को साथी हुनुभयो, त्यसपछि उहाँ स्वास्थ्य मन्त्री हुनुभयो। मैले जे काम गरेको थिएँ त्यसलाई आफ्नो भनेर ट्रेडमार्कमा लान सक्ने मान्छे।
भनेको झुटको सहारा प्रचार मार्फत पनि अगाडि बढ्ने मान्छे,
मैले जे भने जस्तै स्वास्थ्य बिमा मैले प्रारम्भ गरेँ, उहाँले आफूले भनेर भन्नुभयो। अस्पतालहरू सुधारको निम्ति मैले धेरै काम गरेँ, त्यो मैले कहीँ भनेको छैन होइन, तर उहाँ आफै प्रचार गर्न सक्ने सामर्थ्य भएको मान्छे।
काङ्ग्रेसको सभापति हुनु होला उहाँ।
अर्काको पार्टीको बारेमा को होला भन्ने म चर्चा गर्न चाहन्न।
अन्तिममा रवि, बालेन र हर्कलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब नेपालको जुन व्यथिति छ, व्यथितिलाई थितिमा ल्याउनुभन्दा त्यसभित्र आगो तन्काउने र रसेटामा बसेर खुदो पकाएर गुलियो खाने साथीहरू।
कहिलेकाहीँ चर्चा सामाजिक सञ्जालमा देखिन्छ अबको सरकारको नेतृत्व उहाँहरूले गर्नुपर्छ, मुलुकलाई अगाडि उहाँहरूले बढाउनुपर्छ भन्ने पनि चर्चा सुनिन्छ।
अहिलेकै सरकार मैले बनाएको भनिरहनु भएको छ त बालेनले।
कस्तो देख्नुहुन्छ राजनीतिक भविष्य चाहिँ?
यो के हुन्छ, झिल्के तालले चाहिँ राजनीति नै चल्दैन, देश पनि बढ्दैन।
यो महाधिवेशनको सरगर्मी र असाध्यै व्यस्तताको बिचमा स्टुडियोसम्म आउनुभयो, हाम्रो दर्शकको बिचमा आफ्नो भनाइहरू राख्नुभयो, यसको निम्ति हजुरलाई धेरै धन्यवाद छ।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।